सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म केही दिनदेखि एउटा प्रोजेक्ट बनाइरहेको थिएँ। सो त्यो प्रोजेक्ट देखाउन गइरहेको छु हैन। सो प्रोजेक्ट भन्नाले बेसिकली एउटा वेबसाइट नै हो। सो यो वेबसाइट चाहिँ एउटा रियल टाइम च्याट एप्लिकेसन हो हैन। सो योमा चाहिँ के हुन्छ भन्दाखेरि युजरहरूले एकअर्कासँग रियल टाइममा च्याट गर्न सक्छन् के। सो बेसिकली फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लगइन पेज हुन्छ। जस्तो फेसबुकको लगइन पेज हुन्छ नि, बिना लगइन गरे फेसबुकले आफ्नो मतलब वेबसाइटमा एन्टर गर्न दिँदैन नि, त्यस्तरी नै यो वेबसाइटले पनि बिना लगइन गरे युजरहरूलाई एन्टर गर्न दिँदैन। सो बेसिकली एउटा युजरले लगइन गरौँ, लेट्स रितालाई लगइन गरौँ होइन। रिता 2002 अनि पासवर्ड नि बाई डिफल्ट मैले यसको युजर नेम नै राख्दैछु होइन। सो रिता 2002 लगइन भयो। अनि यो वेबसाइट चाहिँ फुल्ली रिस्पोन्सिभ छ होइन, जसरी रिस्पोन्सिभ मोबाइलको लागि पनि अनि डिफ्रेन्ट डिभाइसेसहरूको लागि पनि रिस्पोन्सिभ छ। जसरी हेर्न सक्छौँ, जसरी साइज सानो, स्क्रिनको साइज सानो हुँदा हुँदै अनि फेरि त्यो हराउँछ कि राइट साइड आफै हराउँछ यस्तो हुन्छ। अनि अब राइट साइडमा यसरी कुनमा पनि क्लिक गरेपछि यसरी त्यसको मेसेजहरू देखाउने भयो, च्याट गर्न मिल्ने भयो होइन। अनि यो भयो जसरी यता चिउचियामा यसरी हाई गरेपछि च्याट गर्न मिल्ने भयो। अनि यहाँ क्रसमा गएपछि क्रस हुने भयो होइन यसरी। अनि यहाँ चाहिँ सर्च गर्न मिल्ने भयो, सर्च बाई SAS नामबाट सर्च गर्न मिल्ने भयो क्या। अनि यो चाहिँ लगआउट, यो चाहिँ भयो मोबाइलको लागि होइन। अब हामी हेरौँ डेस्कटपको लागि कसरी काम गर्छ। सो मैले अलरेडी लगइन गरेर राखेको छु होइन दुईवटा डिभाइसेसहरूमा, मतलब दुईवटा विन्डोहरूमा, दुईवटा ब्राउजरहरूमा। सो जसरी हेर्न सक्छौ यहाँ यतातिर मोनालिसा छ, यतातिर विशाल छ नि। अब let suppose विशालले मोनालिसालाई मेसेज गर्न परेपछि के गर्न सक्छ भन्दाखेरि हाई मोनालिसा भनेर, अनि यतातिर हाई मोनालिसा भनेर मेसेज गइहाल्छ क्या। अनि यताबाट के गर्दै नै, पहिला त हाई भन्ला नि, गर्दैछौ विशाल, स्पेलिङ मिस्टेक भयो त त्यो कोही बात नै, यतातिर मेसेज आइहाल्छ। अब I don't know, थाहा भएन होइन तिमीहरूको बारेमा चाहिँ। अगर कसैले वेब डेभलपमेन्ट पढायो भएपछि यतातिर अगर सर्भरबाट मेसेज फेच सर्भरबाट डाटा फेच भइरहेको भएपछि बार बार यसरी लगइनमा मतलब रिफ्रेस गर्नुपर्छ नि। सो त्यो गर्न परिरहेको छैन नि त यहाँ। सो यसमा चाहिँ के भएछ भन्दाखेरि एउटा वेब सकेट भन्नेवाला हुन्छ क्या, एउटा लाइब्रेरी समथिङ, त्यो युज गरेछ कि हम। सो तपाईँ रियल टाइममा मेसेजहरू बिना ब्राउजरलाई रिफ्रेस गरे, बिना पेजलाई रिफ्रेस गरे आइरहेछन् होइन। सो यसरी XYZ कुछ भी लेख्दो यहाँ मेसेज आइहाल्छ होइन। अनि let suppose म अब सास्के उचियासँग कुरा गरिरहेको छु होइन, जस्तै तिमीहरू एउटा साथीसँग कुरा गरिरहेको छौ भने अर्काले मेसेज गरेपछि नोटिफिकेसन आउँछ नि। सो त्यस्तै हाई गरेपछि यतातिरबाट मोनालिसाले मेसेज गर्यो भनेर एउटा नोटिफिकेसन आउँछ कि, बुझ्यो कि मैले के भने। म अलरेडी अहिले सास्केसँग कुरा गरिरहेको छु बट मोनालिसाले मलाई मेसेज गर्यो, तपाईँ नोटिफिकेसन आयो कि। अनि यहाँबाट फेरि मैले मोनालिसामा क्लिक गरिसकेपछि हाईवाला मेसेज देखिने भयो कि, यसरी देख्यो। सो यसरी आज हेर्न सक्छौँ हामीले, जसरी मैले यसलाई केही काम छ मेसेज गर्नु ल भने होइन, अनि यताबाट दुईवटा दुईवटा आयो। यो चाहिँ युज इफेक्टको गर्नाले होइन, यो कति कति बेला एकचोटि, कति कति बेला दुईचोटि सेन्ड गरिदिन्छ नोटिफिकेसन, त्यसलाई अहिले माइन्ड नगर्नु, बट यसरी चाहिँ आउँछ होइन। अनि यो चाहिँ भयो यसरी काट्न पनि मिल्यो यसरी, अनि यसलाई काटिदिउँ एकचोटि। अब हामीले यसरी यहाँबाट सर्च पनि गर्न मिल्छ। जसरी म नारुटो, मतलब मलाई थाहा छ सास्केलाई खोज्नु छ, बट मलाई सास्केको पुरै नाम युजर नेम के थाहा छैन, खालि त्यसको युजर नेममा नारुटो थियो समथिङ मलाई खोज्न मन लाग्यो भने चाहिँ मैले NARUTO लेखेँ चाहिँ यसरी खोज्न मिल्छ कि। यसको युजर नेमबाट पनि यसले सर्च गर्छ, नेमबाट पनि सर्च गर्छ। जसरी UCHIA Uchiha, अब मतलब दुइटैको नाममा उचिहा छ त दुइटै सिलेक्ट हुने भयो। अनि त्यस्तै गरी यहाँ चाहिँ यो सेक्सनमा चाहिँ आफू बाहेक, मतलब जो आइडी लगड इन छ त्यो आइडी बाहेक सबै युजर आइडी देखिने भयो कि जति पनि अहिले बनेछन्, अहिले यति बनेछन् तपाईँ यति देखाएको छ डाटाबेसमा। सो नम्बर यो पछि जसको नामको पछाडि लास्टमा युजर नेमको पछाडि 2000 2002 छ, त्यसलाई खोज्न परेपछि 2002 लेखेपछि त्यो देखिहाल्छ, अरू देखिँदैनन्। सो त्यसरी भयो। अनि लगआउट गर्न परेपछि लगआउट हुने भयो, लगआउट। अनि जसरी मैले केही युजर नेम मात्र लेखेर लगइन गरेपछि यतातिर अल फिल्ड are required भन्छ, अनि मैले रङ इनपुट डाटा दिएपछि यतातिरबाट यसले all login failed invalid credential भन्छ कि यसरी। सो यसले चाहिँ यसरी पनि हुन्छ, बेसिक भ्यालिडेसन पनि छ, बेसिक त्यो मतलब बेसिक च्याट एप्लिकेसन चाहिँ यस्तो छ हाम्रो होइन।